गएको भदौदेखि जेठ महिनाको मध्य हुँदासम्म एक थोपा पनि पानी आकाशबाट बर्सेको थिएन। किसानहरू खेती लगाउन सकिरहेका थिएनन्। यता रमाको हालत झन पीडादायक थियो। गाउँभरि परपैँचो गर्न पनि मान्छेहरूले पत्याउनै छाडिसकेका थिए। परिवारमा उनकी छोरी रमिता बाहेक अरू कोही थिएनन्। गाउँघरमा सामान्य मेलापात गरेर जीविका चलाउने रमा लामो खडेरीले गर्दा उनको कामकाज ठप्प थियो। पैँचो गरेर ल्याएको चामल सकिएको पनि 2 दिन भइसकेको थियो। जेनतेन गरेर 2 दिनसम्म छाक टारेकी रमाको घरमा अब एक गेडा अन्नसम्म थिएन। उनकी छोरी ज्ञानी थिइन्। रमाले भनेका हरेक कुराहरू मान्थिन्। रमाले छोरीको निर्दोष अनुहार हेर्दै उनको गाँसको लागि भए पनि गाउँदेखि टाढाको सहरमा जाने र मजदुरी गरेर खानाको जोहो गर्ने निर्णय गर्छिन्। उनलाई आफूसँगै लैजान पनि सम्भव थिएन। एक्लै राख्न गाह्रो थियो। अन्तत रमाले आफ्नी छोरीलाई भन्छिन्,
तिमी यहीँ बस्दै गर, म केही खानेकुराको व्यवस्था गरेर आउँछु।
हस्, चाँडै आउनु ल।
सकेसम्म चाँडै आउँछु।
यति भनेर रमा गाउँ जान्छिन्। तर कतै पनि परपैँचो नमिलेपछि एउटा उपाय सोचेर घर फर्किन्छिन्।
केही खानेकुरा लिएर आउनुभयो त आमा?
केही चिज ल्याएको छु, तर यो पाक्न केही समय लाग्छ भनेका छन् गाउँलेले। सायद दिनभरि पनि लाग्न सक्छ।
ओहो, के चिज रहेछ त्यस्तो अनौठो, दिनभरिमा पनि नपाक्ने? मलाई त कस्तो भोक लागिसक्यो।
यो अलि साह्रो चिज छ, मैले पनि पहिले कहिल्यै देखेकी थिइनँ। अनि यो पाकेर खायो भने चाहिँ 1-2 हप्तासम्म भोक लाग्दैन रे।
ओहो, मलाई त कति बेला पकाएर खाउँ खाउँ जस्तो भइसक्यो।
अहिलेको समय नै यस्तै छ, थोरै अप्ठ्यारोमा छौँ छोरी हामी, धैर्य गर्नुपर्छ ल।
हस्।
छोरीको यति कुरा सुनेपछि रमाले चुलोमा कराई बसाल्छिन्। त्यो चिजलाई कराईमा हाल्छिन् र आगो फुकेर पकाउन थाल्छिन्।
छोरी, यहाँ गाउँमा बसेर जीवन धान्नै मुस्किल भइसक्यो। हामीसँग भएका खानेकुराहरू पनि लगभग सकिसके। त्यसैले म केही खानेकुराको जोहो गरेर सहर गएर आइहाल्छु हस्। त्यति बेलासम्म यो खानेकुरा पकाएर खाएर बस्नु ल।
आमा, तपाईँले पनि सँगै खाएर जानुभएको भए हुन्थ्यो नि।
चाँडै गएँ भने चाँडै जोहो गर्न सक्छु होला। त्यसैले मेरो पिर नगर, म चाँडै आउँछु।
आमा, मलाई न्यास्रो लाग्छ, चाँडै आउनु ल।
ठिकै छ छोरी, यो खानेकुरा पकाऊ, पकाउँदा विशेष ध्यान राख है, नत्र पाक्न गाह्रो हुन्छ नि फेरि।
के आमा?
यो चिज के छोरी, पाक्न धेरै समय लाग्ने हुनाले आगो लगातार बलिराख्नुपर्छ। बीचमा आगो निभ्यो भने फेरि सुरुको झैँ साह्रो हुन्छ र पाक्न फेरि समय लाग्छ नि।
हुन्छ आमा, तपाईँले राखिदिनुभएको दाउरा नजिकै छ क्यारे?
यति भनेपछि छोरीलाई छोडेर रमा सहरतर्फ लाग्छिन्। रमिताले कराईमा आगो फुक्न थाल्छिन्। केही घण्टाको हिँडाइपछि रमा गाउँबाट नजिकै रहेको बजारमा पुग्छिन्। यताउता बजारमा हेरिसकेपछि एउटा पसलमा जान्छिन् र कामका लागि बिन्ती बिसाउन लाग्छिन्।
साहुजी, घरमा एउटा अन्नको दाना छैन। सानी छोरीलाई गाउँमा एक्लै राखेर कामको खोजीमा आएँ कि तपाईँकोमा केही काम पाइन्छ कि?
गर्मीले गर्दा मानिसहरू बजार नै आउन छाडिसके। व्यापार नै मन्द छ। अन्त कतै गएर बुझ न है।
यति भनेर साउजी आफ्नो काममा फर्कन्छन्। रमा निराश हुँदै अर्को फलफुल पसलमा जान्छिन्। यस्तै गरी रमा बजारको अन्य पसलहरूमा पनि गएर कामका लागि भन्छिन्, तर कतै पनि काम पाउँदिनन्। यो दृश्य परबाट एकजना खाद्यान्न व्यापारीले हेरिरहेका हुन्छन्। उनी रमा भएको ठाउँमा जान्छन् र कुरा गर्छन्। के छ बहिनी, काम गर्ने हो त?
हजुर, हेर्नुहोस् न, बिहानैदेखि कामको लागि गुहार लगाएको लगाइ छु, कतै काम पाएको छैन। मलाई कामको निकै जरुरत छ। तपाईले भन्नुहोस्, म जस्तोसुकै कठिन काम गर्न पनि तयार छु।
ठिक छ, ठिक छ। उसो भए तिमी ऊ त्यो ट्रकमा भएको सबै माल अनलोड गर्नुपर्छ। त्यसको बदलामा म तिमीलाई 1500 मात्र दिन सक्छु नि फेरि। मन्जुर छौ?
हुन्छ।
त्यसपछि रमा ट्रकमा रहेका खाद्यान्नका बोराहरू अनलोड गर्न थाल्छिन्। यता रमिताले कराईमा भएको चिज पकाउनको लागि आगो फुकिरहन्छिन्। बिस्तारै उनले कराईबाट त्यो चिज निकाल्दै छाम्छिन्, तर कति पनि पाकेको महसुस गर्दिनन् र फेरि आगो फुक्न थाल्छिन्। दिनभरि खाना पाक्ने र खाने आशै आशमा कति बेला उनको आँखा लाग्छ पत्तै हुँदैन। उनी भित्ताको आड लगाएर भुसुक्क निदाउँछिन्। रमा आफ्नै सुरमा काम गरिरहेकी हुन्छिन्। यत्तिकैमा कतैबाट एउटा भरिया जस्तै देखिने मान्छे आउँछ। आफ्नो काम खोसिएकाले हुनुपर्छ, ईर्ष्या भावले रमालाई भन्छ,
तिमीले यो सामान अनलोड गर्ने जिम्मा ल्या हो?
हजुर, हो।
एउटी केटी मान्छेले कहाँ त्यत्रो ट्रकको सामान अनलोड गरेर सक्छ? विचार गर है बहिनी, मैले तिम्रै लागि भन्दै हो।
त्यो मान्छेको कुरा नसुनी रमाले आफ्नो काम खुरुखुरु गर्छिन्। उनलाई परिस्थितिले मजबुर बनाएको कुरा राम्रोसँग थाहा छ। जस्तोसुकै कठिन परिस्थितिको पनि सामना गर्छु भन्ने आफूमाथि भरोसा छ। त्यही आफूमाथिको आशा र भरोसाले गर्दा उनीलाई एक्लै अनलोड गर्न सक्छु भन्ने कुरामा कुनै शङ्का थिएन। यसरी रमाले छोरीलाई सम्झिँदै एकोहोरो काममा तल्लीन हुन्छिन्। ट्रकका सबै सामानहरू अनलोड गरिसक्दासम्म झमक्क साँझ परिसक्छ। यता उनकी छोरी बिउजिन्छिन् र बिस्तारै कराईतर्फ हात लैजान्छिन्। उनले महसुस गर्छिन् कि आगो निभिसकेको छ। उनले पुनः आगो सल्काउँछिन्। आमा आउने आशमा फेरि उक्त चिजलाई पकाउन थाल्छिन्। यत्तिकैमा उनकी छिमेकी चमेली रमाको घर नजिकैबाट हिँडिरहेकी हुन्छिन्। रमितालाई एक्लै देखेर उनले भन्छिन्,
ए रमिता, तिमी के गर्दैछौ एक्लै? खै त तिम्री आमा?
आमा सहर जानुभएको छ काम गर्न।
अनि कराईमा चाहिँ के पकाएको नि?
यो नयाँ चिज हो रे, आमाले भन्नुभएको, यसलाई पकाउनको लागि अलि समय लाग्छ रे, त्यसैले यही पकाउँदै बसेको नि।
खै खै?
चमेलीले कराईमा हेर्छे र भन्छे,
यो त ढुङ्गा पो त। कहाँ ढुङ्गा पनि पाक्छ त?
होइन, मेरो आमाले भन्नुभएको पाक्छ, तर केही समय चाहिँ लाग्छ रे।
ल, अब मैले भनेको नपत्याउनेलाई के भनौँ? बिस्तारै पकाएर खाऊ, म त गएँ।
रमाकी छोरीलाई आफ्नो आमाप्रति पूर्ण विश्वास हुन्छ। उनलाई अरूले जति नसक्ने चिज हो भने पनि उनले यो केही समयमा अवश्य पाक्नेछ अनि खाना पाइने कुरामा पूर्ण विश्वस्त हुन्छिन् र निरन्तर आगो फुकिरहन्छिन्। रात झमक्कै पर्छ। यता रमाले पनि ट्रकका सबै सामान अनलोड गरेर सक्छिन्। साहुसँग गएर कामको बारेमा जानकारी दिन्छिन्।
साहुजी, हजुरले भनेअनुसार सबै सामानहरू अनलोड गरिसकेँ।
मैले तिम्रो कामलाई राम्रोसँग निहालेको छु। धेरै राम्रो काम गर्यौ। म तिम्रो कामबाट निकै प्रभावित छु। यति भनेर व्यापारीको वचन बमोजिम 1500को सट्टा खुसी भएर 2000 रुपियाँ दिन्छ र भन्छ, मेरोमा हरेक तेस्रो दिन यसरी नै ट्रक आउँछ। के तिमी हरेक तेस्रो दिन आउन सक्छौ त?
यो त मेरो लागि खुसीको कुरा हो साहुजी। म तपाईँले भने बमोजिम आएर काम गर्न सक्छु।
उसो भए निका पर्सि आऊ है त। बरु अलि चाँडै आऊ, नत्र घर फर्किन ढिला हुन्छ तिमीलाई आजको झैँ। लौ, यसमा केही खानेकुराहरू छन्, घरमा लगेर खाऊ ल।
हस्।
यति भनिसकेपछि त्यो खानेकुरा र पैसा लिएर रमा खुसी हुँदै आफ्नो गाउँको बाटो लाग्छिन्। केही घण्टाको पैदल यात्रापछि रमा घर पुग्छिन्। आँगनबाट आफ्नो छोरीलाई बोलाउँछिन्।
छोरी, ए छोरी, यता सुन त।
हजुर आमा, कति ढिलो गर्नुभएको? आमा, मैले बिहानदेखि आगो फुकिरहेको छु, सायद केही समयमा पाक्छ होला, अनि सँगै मिलेर खाने ल।
भइगयो छोरी, अब आगो नफुक, पाक्दैन त्यो।
मलाई थाहा थियो आमा, यो पाक्दैन भनेर।
अनि दिनभरि आगो किन फुकिरह्यौ त?
तपाईप्रति विश्वास थियो, तपाईप्रति भरोसा थियो। तपाईले भनेपछि पाक्दैन भन्ने नै लागेन। जुन भरोसाले मलाई निरन्तर आश जगाइराख्यो, त्यसले मलाई मेरो भोक केही क्षणमा शान्त पार्न सक्छु भन्ने भरोसा थियो आमा।
यति कुरा सुनेर रमाले आफ्नो कुराहरू छोरीलाई सुनाउँछिन्। बजारबाट ल्याएको खानेकुरा दुवैजनाले बाँडेर खान्छन्। यसरी एक अर्काको भरोसा नडगमगाएका कारण विषम परिस्थिति पनि उनीहरूले सहजै बिताउन सफल हुन्छन्।